राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीज टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीज टकको आजको श्रृङ्खलामा विशेषतः हामीले नेपालको अहिले पछिल्लो समयको अर्थतन्त्र, व्यापार व्यवसाय गर्नको लागि नेपालमा वर्तमान समयमा के कस्तो खालको वातावरण रहिआएको छ, अहिले सरकारले नेपाललाई लगानीको गन्तव्य बनाउने भनेर वैशाखको तेस्रो हप्ता लगानी सम्मेलन आयोजना समेत गर्दैछ। त्यसो त नयाँ बजेटको लागि सरकारले तयारी समेत थालिसकेको छ। अर्थतन्त्रको बारेमा छलफलका विषयहरू हामीसँग धेरै छन्। यी विषयमा कुराकानी गर्नका लागि नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष, निकै लामो समयदेखि नेपालको व्यापार व्यवसाय र विभिन्न निजी संस्थामा निकै लामो समयदेखिको अनुभव बटुल्नुभएका व्यक्तित्व समेत हुनुहुन्छ र पछिल्लो समय नेपाल निर्जीवन बीमा व्यवसायी सङ्घको अध्यक्ष समेत हुनुहुन्छ राजेन्द्र मल्ल सर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यो भर्खर मात्रै नेपाल चेम्बर अफ कमर्सको
हजुर
कार्य समिति निर्वाचनबाट यहाँले चाहिँ आफ्नो जिम्मेवारी नयाँ व्यक्तिलाई सुम्पिनु भएको छ।
हजुर हजुर, हो हो।
यहाँले आफ्नो कार्यकाललाई सम्झेर हेर्दाखेरि नेपाल चेम्बर अफ कमर्सलाई कुन दिशामा कसरी अगाडि बढाए भनेर उत्साहित हुने खालको वातावरण पाउनुहुन्छ?
जहाँसम्म अब गएको चैत्र 27 गते एउटा हाम्रो सर्वसम्मतबाटै एउटा नयाँ नेतृत्वलाई मैले हस्तान्तरण गरेँ र चाहिँ मेरो चाहिँ लागि धेरै यता सहायता गरेको टिम सक्सेसरहरूलाई मैले चाहिँ ह्यान्डओभर काम गर्न पाएँ। म निकै खुसी र हर्षित छु र चाहिँ मैले चेम्बरमा प्रवेश गरेको झन्डै झन्डै 18 वर्ष भएर छ। तपाईँको 62 साल चैत्रमा प्रवेश गरेको, 80 साल चैत्रमा चाहिँ मैले अब निवर्तमान भएर भनौँ न अलिकति जिम्मेवारीमा प्रत्यक्ष नभए पनि तर त्यो चेम्बरको लागि गर्नुपर्ने कार्य र चाहिँ चेम्बरको सङ्गठन विस्तार, देशको अर्थतन्त्रलाई सुधार्नको लागि सरकार र निजीसँग गर्ने गृह कार्य, त्यो कुरामा म निरन्तरता रहनेछु। तर चाहिँ जुन किसिमको एउटा फुल टाइमर जस्तो हुन्छ नि, अध्यक्ष भएपछि त्यो गरेपछि अलिकति तपाईँको मलाई रिल्याक्सेसन चाहिँ
त्यसबाट विश्राम, राहत लिने महसुस भएको छ।
भएको छ र चाहिँ यो देशको अर्थतन्त्र सुधारको लागि म सदैव समर्पित हुनेछु र चाहिँ अहिले आउने दिनहरूमा पनि अझै पनि हामी एउटा चेम्बर अफ कमर्स लगायत अन्य विभिन्न छाता सङ्घहरू मिलेरै यो मुलुकलाई समृद्ध बनाउनलाई अहिले जुन किसिमको अर्थतन्त्रको सूचक नकारात्मक बनेको छ त्यसलाई सकारात्मक बनाउनको लागि अझै पनि हामीले गृह कार्य गर्नुपर्छ, सरकारसँग हातेमालो गर्नुपर्छ। यो कुरामा चाहिँ म निरन्तरता दिनेछु भन्ने कुरा राख्न चाहन्छु।
यो व्यापारीहरूको जेठो संस्था भन्छन् नि चेम्बर अफ कमर्सलाई, यो संस्थामा यहाँले नेतृत्वदायी भूमिकामा बसेर काम गर्दा र अहिले पछाडि फर्केर हेर्दा मैले राम्रै काम गरेँ भन्ने छ यहाँलाई?
हजुर हजुर, हो हो, पक्कै पनि अब यो संस्थाले स्थापना कालदेखि नै देशको कर राजस्व वृद्धि र चाहिँ एउटा उद्यमी व्यवसायलाई पनि एउटा करको दायरामा रहेर अनुशासित व्यवसाय गरी उहाँहरूलाई परेको पिर मर्कालाई समय सापेक्ष सम्बोधन गर्ने गरी यो संस्थाले चाहिँ एउटा भूमिका निभाइरहेको छ र आइन्दा दिनहरूमा पनि यसलाई निरन्तरता दिनेछ भन्ने कुरा पुनः दोहोऱ्याउन चाहन्छु।
यो निर्विरोध निर्वाचित गर्नुभएको छ नयाँ अध्यक्षलाई, यहाँले जिम्मेवारी सुम्पिनु भएको छ।
हजुर हजुर
कामलेश कुमार अग्रवाल, उहाँ आफैमा पनि 4 दशकभन्दा बढी व्यापारिक क्षेत्रमै लाग्नु भएको छ, चेम्बर अफ कमर्समा विभिन्न भूमिकामा हुनुहुन्छ।
हजुर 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 हजुर।
अब उहाँको नेतृत्वमा यो नेपाल चेम्बर अफ कमर्स कुन दिशामा अगाडि बढ्ला?
निश्चित रूपमा एउटा हाम्रो चेम्बरको एउटा रोड म्याप छ अलरेडी, होइन? र चाहिँ अहिले नयाँ नेतृत्व पनि एकदम सक्षम व्यक्तित्व हुनुहुन्छ। उमेरमा मभन्दा सिनियर, व्यावसायिक क्षेत्रमा पनि मभन्दा धेरै अनुभवी। मेरो त 35 वर्ष भयो, उहाँको त झन् 40 वर्ष भइसकेको छ भनेदेखि एकदम निष्पक्ष रूपमा यो अर्थतन्त्र सम्बन्धी पनि दखल भएका हाम्रा टिमहरू यो भित्र छ र हामीले देशको अर्थतन्त्र चलायमान र आर्थिक स्थायित्वको लागि र सरकारसँग गृह कार्य गरेर यो मुलुकलाई समृद्ध बनाउनको लागि यो नयाँ नेतृत्वले राम्रोसँग कार्य गर्नेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
40 वर्ष। यो गत वर्षको चैतमा नेपाल उद्योग वाणिज्य महासङ्घको चुनाव हुँदाखेरि हामी सबैले सञ्चार माध्यमबाट त्यो थाहा पायौँ। निर्वाचनमा, चुनावमा विभिन्न खालका चाहिँ टीका टिप्पणीहरू उठे नेतृत्वप्रति, उम्मेद्वारहरूप्रति।
हजुर,
तर उद्योग वाणिज्य महासङ्घ त यो नेपाल चेम्बर अफ कमर्सकै अग्रसरतामा स्थापना भएको संस्था, तर यहाँहरूको नेतृत्व परिवर्तनमा सौहार्दपूर्ण तरिकाले धेरै पदहरूमा सिङ्गो टिम नै निर्विरोध रूपमा चाहिँ यहाँहरूले निर्वाचित गर्नुभयो, यो कसरी सम्भव तुल्याउनु भयो?
हजुर, हो, हजुर, यस्तो छ, यो निर्विरोध तुल्याउनुको लागि हामी 6 महिनादेखि नै होमवर्क गरिरहेका थियौँ। सकेसम्म एउटा व्यावसायिक सङ्गठनमा निर्विरोध चाहिँ गरौँ। गर्दाखेरि यिनीहरू व्यावसायिक एक छन्, यसको सङ्गठनमा एक किसिमको एउटा आवाज छ, सबैले चाहिँ त्यही ट्र्याकमा गइरहेछ भन्ने कुरा पनि एउटा प्रत्याभूति हुन्छ आम जनता र सरकारमा। साथसाथै अब हुनै भएन भने त डेमोक्रेटिक प्र्याक्टिस अनुसार चुनाव गर्नु त पर्ने नै कुरा हो, तर हामी कहाँ चाहिँ सर्वसम्मति बन्यो, त्यो बनाउन म सक्षम भएँ, त्यसमा मलाई एकदम खुसी लागिरहेछ।
यहाँको जुन हेर्दाखेरि शालीन व्यक्तित्व देखिन्छ नि, त्यसको प्रभाव पर्यो।
अब यो कुरा त तपाईँको अनुभूतिको कुरा हो। मैले जहाँसम्म लाग्छ मैले चाहिँ एउटा राम्रोसँग चेम्बरलाई एउटा निर्विरोध निर्विकल्प सबै साथीहरूलाई बनाएर ह्यान्डओभर गर्न पाएँ, त्यसको लागि म ज्यादै हर्षित छु।
एउटा व्यवसायीको हिसाबले, व्यवसायी भन्दा पनि अझ बढी व्यवसायीको नेतृत्वकर्ताको हिसाबले आजका दिनमा नेपालका व्यवसायीहरूको अवस्था कस्तो छ ठ्याक्कै भनिदिनुहोस् न।
यस्तो छ, अब मैले अघि नै पनि भने, मैले व्यवसाय गरेको 35औँ वर्ष भयो। यो 1-2 वर्ष जति जीवनमा कठिन कहिले पनि भोगेको छैन। कोभिड-19 यो 1-2 वर्ष कोभिड कालपछि तत्कालै मलाई मात्र होइन सम्पूर्ण उद्योगी व्यवसायी जनतालाई चाहिँ कष्टप्रद बनेको छ अहिलेको यो मुलुकको अर्थतन्त्र होइन।
पछिल्लो 1-2 वर्ष कोभिड काल पछाडि
यसमा चाहिँ केही न केही हामीले विगतमा जे छ परम्परागत मात्र नगइकन एउटा मुलुकले एउटा नवीनतम सोच ल्याएर नयाँ नयाँ विधि ल्याएर र चाहिँ यो विशेष गरी हाम्रो छिमेकी मुलुक भारत जुन किसिमको फड्को मारिरहेछ होइन, चिनको कुरै नगरौँ, विश्वको दोस्रो धनी भारत पनि चौथो पाँचौँमा आउँदैछ भन्दाखेरि उहाँले कसरी फड्को मार्यो त भन्ने कुरा त्यहाँको कुरा मात्र सिके पनि हामीले केही न केही गर्नुपर्छ। हाम्रो चाहिँ कुरा के छ भने बोल्नेमा चाहिँ एउटा छ, हेर्नुहोस्, कमिटमेन्ट गर्ने, व्यवहारमा कार्यान्वयन नहुने, यो चाहिँ एउटा दुखेसो छ हाम्रो मुलुकको राष्ट्रिय रोगै हो। यसलाई हटाउनु पर्यो। जे जे बोल्छ त्यो अनुसार चाहिँ काम हुने किसिमको होइन। र चाहिँ एउटा हामीले बोल्दाखेरि नै गर्दाखेरि नै कार्यान्वयन नीति बनाउँदाखेरि पनि हुन सक्ने मात्र नीति बनाउनु पर्यो। र चाहिँ बजेट पनि निर्माण गर्दाखेरि छ नि विकास पूर्वाधार विकासमा कनिका छरे जस्तो निर्माण गर्ने, बजेट दिने, चाहिँ पछि निकासा नहुने, यस्तो यस्तो समस्या छ, यस्तो गरिनुहुन्न। जे छ 10वटाको ठाउँमा 3टा गरौँ, 4टा गरौँ, ठोस रूपमा गरौँ होइन। त्यसपछि अर्को वर्ष फेरि मिलाएर गरौँ। म त एउटा कुरा थप के पनि राख्न चाहन्छु भने अहिले 80-81कोमा हाम्रो 16औँ पञ्चवर्षीय योजना पनि आउँदैछ। अब सरकारले त्यो तयारी गर्दैछ राष्ट्रिय योजनाले होइन। र हाम्रो देशमा जुन यो पञ्चवर्षीय योजना बन्दाखेरि पञ्चवर्षीय योजनासँग मिल्ने खालको आर्थिक विधि बजेट हुनु पर्यो र चाहिँ त्यो आर्थिक विधिलाई मिल्ने किसिमको मौद्रिक ऋण हुनु पर्यो। यो तिनवटा संस्था बिच जुन सरकारी निकाय नै हो र 5 वर्षीय जुन भिजन आउँदैछ नि त्यसमा तालमेल गर्ने किसिमको चाहिँ हामीले निर्माण गरेर अगाडि बढ्नुपर्छ।
यहाँले आवधिक योजना
र चाहिँ मेरो एउटा चाहिँ के छ भनेदेखि यो कनिका छर्ने चाहिँ छरेर बजेट निर्माण गर्ने र चाहिँ बजेट ठुलो बनाउने पछि घटाउने यस्तो विधि चाहिँ हुनुहुन्न। हाम्रो चाहिँ घाँटी हेरेर हड्डी निल्ने भन्ने हुन्छ नि, हाम्रो जति आम्दानी छ त्यो अनुसार बजेट निर्माण गरेर छोटै रूपमा भए पनि हामी बलियो रूपमा अगाडि जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
यो 2081-82 देखि 2086-87 विक्रम सम्वतको लागि 16औं पञ्चवर्षीय योजना अहिले सरकारले स्वीकृत गरिसकेकै छैन।
हजुर,
यहाँले जुन कुरा उठान गर्नुभयो, नयाँ बजेट निर्माणको चरणमा सरकार लागिराखेको छ, विभिन्न समितिहरू बनाएको छ, विभिन्न सुझावहरू सङ्कलन गरिराखेको छ। यो आवधिक जुन यो योजना छ पञ्चवर्षीय योजना, यो स्वीकृत नभएको अवस्थामा आगामी बजेटले यो योजनालाई कसरी सम्बोधन गर्न सक्छ?
मेरो भनाइ के छ भने यो धमाधम पञ्चवर्षीय योजनाको लागि पनि राय सल्लाह सुझाव सङ्कलन भइरहेछ, बजेटको लागि पनि सरकार भित्री रूपमा लागिसकेको छ। र चाहिँ मेरो भनाइ यति हो कि यो पञ्चवर्षीय योजनालाई तालमेल मिल्ने किसिमको बजेट हुनु पर्यो। विगतमा पञ्चवर्षीय योजना बनायो, तपाईँको चाहिँ त्यसको 10% पनि कार्यान्वयन भएको छैन कि त्यस्तो नहोस्। त्यो किसिमबाट एक किसिमको एउटा लङ टर्म भिजन किसिमबाट हाम्रो देशको आर्थिक नीति हुनुपर्छ, विधेयक लगिनुपर्छ भन्ने कुरा दोहोऱ्याउन चाहेँ मैले।
16औं योजना अनुसारको बजेटको लागि सरकारले पहल गर्नु पर्यो, यो स्वीकृति गर्नको लागि ढिलाइ गर्नु भएन।
अफकोर्स त्यो गर्ने मतलब त्यो कुरा गर्दाखेरि त्यसमा तालमेल मिल्ने किसिमबाट बजेट पहिला आउँछ होइन, बजेट पहिला आउँछ, अब या हाम्रो चाहिँ 16औं पञ्चवर्षीय योजनाको आउँछ, जुन आए पनि कुन चल्ला र अन्डाको कुरा नगरिकन एक आपसमा तालमेल मिलाएर निर्माण गर्यो भने हाम्रो योजना नै 5 वर्षभित्र यसो गर्ने भन्ने एउटा सरकारी नीति हुनुपर्छ र सरकारको नेतृत्व परिवर्तन भए पनि देशको लागि हित हुने सरकारी नीति चाहिँ परिवर्तन हुनुहुन्न भन्ने कुरा जोड्न चाहेँ मैले।
यो यसपटक सरकारले, हुन त नेपालमा सरकार सत्ता परिवर्तन भइरहेको छ, मालदार मन्त्रालय भनेर अर्थ मन्त्रालयलाई राजनीतिक दलहरूले लिने गरेका पनि छन्। यो पहिला प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो डाक्टर साहब, अहिले वर्षमान पुन अर्थमन्त्री हुनुहुन्छ।
हजुर हजुर।
यसपटकदेखि सरकारले नयाँ अभ्यास गरेको देखिन्छ नि, यो जुन विनियोजित विधेयकमा चाहिँ 3 महिना अगावै छलफल गर्ने भनेर, यसले हामीले जुन अपेक्षा गरेको जुन बजेट छ त्यो बजेट बन्ने कुरामा कति विश्वस्त रहन सकिन्छ?
बजेट त पक्कै पनि राम्रो बन्नै पर्छ होइन। मैले अघि नै पनि भने, पहिला ठुलो बनाउने पछि घटाउने त्यो चाहिँ हुनुहुन्न, यथार्थपरक बजेट हुनुपर्छ र चाहिँ मुलुकको हित हुने गरी र चाहिँ समग्र रूपमा यो अर्थतन्त्रलाई सबल बनाउनको लागि करको डरभन्दा पनि दायरा बढाएर ल्याउने किसिमको नयाँ बजेट आउनु पर्यो र चाहिँ यो भन्सारका डरहरू पनि तपाईँको छिमेकीमा के छ होइन, विशेष गरी मैले भारतलाई जोड्न खोजेको, त्यहाँ के छ र चाहिँ त्यो हाम्रो डरहरू महँगी हुँदाखेरि, करहरू महँगी हुँदाखेरि खुला सिमाना छ भारततिर मोटामोटी 1800 किलोमिटर, त्यहाँबाट साइकलमा पक्का पक्का भएर सामान आउने, राति राति चाहिँ ट्रकमा गाउँ गाउँमा जाने, यो विधिलाई कसरी रोक्न सकिन्छ भन्ने आउने बजेटले फोकस गर्नै पर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो बजेटको आकार हेर्दाखेरि स्रोत बिना नै बजेटको आकार ठुलो बनाउन तम्सिने सरकारहरू, अर्थमन्त्री, सम्बन्धित सरकारवाला व्यक्तिहरू, यहाँले पटक पटक भन्नुभएको छ, केही समय अगाडि आफ्नो एउटा कार्यक्रममा पनि भन्नुभएको थियो, बजेट वस्तुनिष्ठ हुनु पर्यो, कार्यान्वयन योग्य, कार्यान्वयनमुखी हुनु पर्यो भनेर आवाज उठाउनु भएको थियो। तर हामीले हेऱ्यौँ भने अघिल्लो वर्षको बजेटको आकार 17 खर्बभन्दा बढी थियो, त्यसलाई बीचबीचमा पटक पटक आकार घटाउँदै सरकार अगाडि बढ्ने गरेको देखिन्छ।
हजुर हो, हजुर
यसले त सरकार नै सही दिशामा छैन भन्ने देखिन्छ नि।
हो, मैले त्यही कुरा पुनः दोहोऱ्याउन चाहेँ कि यसरी बजेट निर्माण गर्दाखेरि एउटा ठुलो आकारको बजेट बनायो, त्यो अनुसार राजस्व सङ्कलन भएन, मतलब तपाईँको बजेटलाई फेरि बिचमा घटाउनु पर्यो। तर चाहिँ बजेट निर्माण गर्दाखेरि यति उठाउँछु भन्दाखेरि त्यो खर्च हुने कुरा चाहिँ खर्च भए हुन्छ कि आम्दानी चाहिँ हुन सकेन नि त। भन्दाखेरि हामीले यस्तो किसिमको महत्त्वाकाङ्क्षी बजेट निर्माण नगरौँ र अघि नै भनेको छ यथार्थपरक चाहिँ एउटा बजेट निर्माण गरेर मुलुकलाई चलायमान बनाउन सकिन्छ, त्यसमा कुनै चिन्ताको विषय छैन। र चाहिँ हामी कहाँ भएको कतिपय कुराहरू नीति नियम र चाहिँ बजेट निकासा, अब चाहिँ तपाईँको पुँजीगत खर्च, यस्तो कुराहरू चाहिँ समयमै नहुने चलन छ। यो चाहिँ समयमा टाइम बाउन्ड एक्सन प्लान बनाएर अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु म।
यहाँले यथार्थपरक बजेट भन्नुभयो, यो आज अहिले मात्रै भन्नुभएको छैन, यहाँले वर्षौँदेखि भनिराख्नु भएको छ।
हजुर,
तर सरकार महत्त्वाकांक्षी बजेट बनाइराखेको छ। सरकारलाई कार्यान्वयनमुखी बजेट बनाउन केले रोक्छ? महत्त्वाकांक्षी बजेट बनाउन केले उत्प्रेरित गर्छ सर?
होइन, मेरो भनाइ मतलब के छ भने यो ठुलो आकारको बजेट बनाउनेमा राजस्व सङ्कलन भएन भने त कठिन भयो नि त,
सरकारले एक आर्थिक वर्षमा यति राजस्व सङ्कलन गर्न सकिन्छ भन्ने प्रक्षेपण गर्न सक्दैन, गर्नु पर्दैन।
गर्नु पर्दछ। तर यति प्रतिशतले राजस्व वृद्धि गएको चाहिँ आर्थिक नीतिमा बजेटमा 41%ले राजस्व वृद्धि गर्छु भनेको छ, जुन सम्भवै भएन। होइन, यस्तो नहुने कुरा पनि नगरौँ भन्न खोजेको कि। अनि बजेट निर्माण गर्ने, यो गर्ने त्यो गर्ने, सापट्टिमा ल्याएर चाहिँ खर्च चलाउने होइन, चालु खर्चको लागि पनि सापट्टि चाहिने, अनि पुँजीगत निर्माणको लागि पनि सापट्टि चाहिने, यो उधारोमा घिउ खाने बजेट चाहिँ हुनु भएन भन्ने कुरा मात्र मैले आग्रह गर्न खोजेँ तपाईँको मिडिया मार्फत।
सरकारले बजेट ल्याउँदाखेरि भन्न त अहिले पनि आह्वान गरेका छ, विभिन्न समिति बनाइसकेको छ बजेट तयारी गर्नको लागि, विभिन्न संस्थाहरूबाट सुझाव समेत मागेको छ। भलै अब त्यो वैशाख जेठ बजेट बनाउनुभन्दा अगाडिसम्म त्यो कार्यलाई निरन्तरता दिनेछ सरकारले। यो नेपाल चेम्बर अफ कमर्स व्यावसायिक हिसाबले एउटा ठुलो निजी क्षेत्रको साझा संस्था, यहाँहरूसँग प्रत्येक वर्ष बजेटको लागि सुझाव त माग्छ नि।
माग्छ, हामीले दिइरहे पनि हुन्छौँ। यसपालिको बजेट निर्माणमा पनि अब हामी दिँदैछौँ, दिन्छौँ र सरकारले कतिपय हामीले भनेको कुरा समेटेको पनि छ। एकाध कुरा छुटेको यसलाई समेट्यो भनेदेखि राम्रो हुन्छ भन्ने हाम्रो हरेक वर्ष त्यो पुनः सुझाव गइरहेको हुन्छ होइन। र चाहिँ सरकारले हुन सक्ने कुरा यो यो कारणले हुन सक्छ र हुन नसक्ने भए सक्दैन भन्ने कुरा चाहिँ एउटा भनौँ न जिम्मेवारीपूर्वक हिसाबले नै एउटा छाता सङ्गठनलाई एउटा पत्राचारबाटै जवाफै दिए पनि हुन्छ कि। तर यो सरकारको चाहिँ के छ भन्दाखेरि जुन नेतृत्व आए पनि बजेट पनि त्यस्तै किसिमको निर्माण गर्ने, कतिपय कुराहरू पुरानो राम्रो कुराहरू भए पनि त्यसलाई फलोअप नगर्ने, त्यतिकै बिचमा छाडिदिने होइन। कतिपय मान्छेले आफू नेतृत्व हुनासाथ चाहिने नचाहिने कुरामा पनि रकम राखेर बजेट निर्माण गरिदिने। हाम्रो देशको लागि सबभन्दा के आवश्यक छ मैले भन्नु मतलब नि,
बजेट आइसकेपछि सीसीटीभी मुसोले काट्यो, मुसो छिर्यो भन्ने जस्ता भाष्यहरू निर्माण गरिन्छ देशमा।
यस्तो यो भाष्यहरूको कुरा भन्दा पनि यो यस्तोमा चाहिँ यो अलिकति पोलिटिकल कुरा जस्तो भयो मलाई, मेरो लागि। यो म विशुद्ध एउटा व्यवसायी उद्यमी हुँ। यो मुलुकलाई आर्थिक स्थायित्व दिनको लागि हामीले एउटा बजेटदेखि आर्थिक नीतिदेखि म त एउटा के पनि थप आग्रह गर्न चाहन्छु भन्दाखेरि यो हाम्रा दलका नेताजीहरूको दलगत विभिन्न आफ्नो किसिमको धारणा भए पनि आर्थिक योजनामा एउटै धारणा बनाएर यो चाहिँ मुलुकको अर्थ चलायमान बनाउनुपर्छ। अन्यथा हामीलाई अलिकति कठिन पर्छ। विगत वर्षहरूमा जस्तो होइन, अहिले चाहिँ हाम्रो आम्दानीभन्दा खर्च बढिरहेछ। हामीले चाहिँ तपाईँको 20 रुपियाँको घर निर्माण गर्नलाई 80 रुपियाँ खर्च भइरहेछ। मेरो भनाइ मतलब चालु खर्च 80%, विनियोजित विकास निर्माण चाहिँ 20%।
20%।
त्यसमा पनि 20% राख्ने, 20 रुपियाँ विनियोजन गर्ने, 10 रुपियाँ पनि खर्च नहुने।
हामी समृद्ध देशको परिकल्पना गरेका छौँ यो अवस्थामा।
त्यो गर्दाखेरि हजुर, यो गर्दाखेरि हाम्रो देश चाहिँ एकदमै ढिला रूपले अगाडि बढ्यो, सुस्त गति बन्यो। हामीभन्दा पछि होइन फ्रिडम भएको, खुला अर्थनीति भएको कम्बोडिया, भियतनाम हामीलाई चाहिँ भन्दा माथि ओभरटेक गरेर चाहिँ माथि माथि गइसके। अब हामीले चाहिँ भुटान होइन, पहिला पहिला चाहिँ बङ्गलादेश, हाम्रो सार्क रिजन पनि त्योभन्दा पनि हामी बलियो थियौँ कि अर्थतन्त्रको हिसाबले सबल थियौँ हामी। उत्पादनशील, खाना लाउन पुग्ने होइन, सबै सामान यहीँ पुग्ने, अझ निर्माण गर्थ्यौँ, निर्यात गर्थ्यौँ खानेकुरा, चामल। अहिले चाहिँ वार्षिक खरबौँको चाहिँ खाद्य लगायत खाद्य सामग्रीहरू हामीले मतलब आयात गरेर उपभोग गरिरहेका छौँ। यस्तो अवस्था गरिनुहुन्न। यो स्वदेशमा भएको प्राकृतिक स्रोत र साधनलाई कसरी प्रवर्धन, उत्पादन र चाहिँ उपभोग गरी निर्यात गर्ने भन्ने नीतिमा यो सरकारको चाहिँ भिजन आउनुपर्दछ। यो त एक वर्ष मात्र होइन, 5 वर्षीय योजना, पञ्चवर्षीय योजना बनाएर यतिभित्र यसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो सरकारले तय गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत होइन। तर के छ भनेदेखि यो जुन किसिमले चलिरहेछ र अहिले चाहिँ हरेक कुरामा चाहिँ स्थायित्व भएन। अब नेतृत्वमा, सरकारी संयन्त्रमा स्थायित्व पाएन। 3-3 महिना 6-6 महिनामा चाहिँ नेतृत्व परिवर्तन भइरहेको अवस्था छ होइन। सकेसम्म यस्तो गरिनुहुन्न, भए तापनि नीतिगत कुरा चाहिँ परिवर्तन नगरौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो व्यापार घाटाको कुरा सरले जुन उठाउनु भयो, आयात निर्यात व्यापारको कुरा गर्दा नेपालले पेट्रोलियम पदार्थ आयातमा जति लगानी, जति रकम खर्चिन्छ नि, नेपालको सिङ्गो निर्यात त्यो बजेटभन्दा निकै कम हुन्छ भनेर भनिन्छ।
हजुर होइन, भने त्यसो पेट्रोलियम त अब छ होइन, अब खरबौँकै हाम्रो आयात भइरहेछ अहिले बिस्तारै बिस्तारै चाहिँ होइन।
हामी त्यस्तो अवस्थामा छौँ। जलविद्युतको कुरा गर्दाखेरि लोड सेडिङको अवस्थामा बस्नुपर्ने,
अब जलविद्युत क्षेत्रमा चाहिँ अलिकति हाम्रो सुधार भइरहेछ। तर के छ भने सुधार गर्नको लागि सरकार पनि खुला हुनु पऱ्यो कि। अब कतिपय जलविद्युतको लाइसेन्स दिएको छ, पिपिए नै नगरिदिने होइन। यदि फास्ट ट्र्याकमा गरौँ न, अहिले चाहिँ जति जलविद्युत उत्पादन भए पनि अझ कहिलेकाहीँ यो अब हेर्नुहोस् न, यो हिउँदमा आएर चाहिँ हामीलाई नै नपुग्ने, फेरि भारतबाटै आयात गर्नुपर्छ हामीले होइन। भन्दाखेरि हामीले कमसेकम पुग्ने गरी त फास्ट ट्र्याकमा चाहिँ उत्पादन गर्नु पऱ्यो। अहिले त भारतले दसौँ हजार मेगावाट किन्छु भनेर आइरहेछ होइन, कतिपय कुरा धमाधम लगिरहेको पनि छ। बङ्गलादेशमा हाम्रो निर्यात सुरु भइसकेको छ भनेदेखि यो क्षेत्रमा चाहिँ एउटा फास्ट ट्र्याकमा हामी जम्प गर्नुपर्छ। यसबाट केही न केही मुलुकलाई हिट हुन्छ। यो नै अहिले नेपालको एउटा आम्दानीको मुख्य स्रोत हो भन्ने कुरा लाग्छ है मलाई, जलस्रोत। साथसाथै अहिले यो कृषिमा पनि एउटा आत्मनिर्भर अर्थतन्त्रको लागि हामीले चाहिँ उत्पादनशील एउटा नयाँ नयाँ टेक्नोलोजी ल्याएर हाम्रो देशमा के कस्ता चिजहरू उत्पादन गर्न सकिन्छ र चाहिँ कुन ट्रेडिसनल वेमा नभए पनि एउटा आधुनिकीकरण गरेर होइन, एउटा मेसिनरीहरू प्रयोग गरेर हामीले चाहिँ एउटा सिँचाइको व्यवस्था गरेर कृषिमा उत्पादन बढाउनु पऱ्यो हामीले। अहिले कृषि एउटा जलस्रोत, पर्यटन क्षेत्र धमाधम अहिले 10 लाखभन्दा बेसी पर्यटक आएको छ र खुसीको कुरा छ। यो 10 लाखको ठाउँमा हामीले 30 लाख पुऱ्याउने, 40 लाख पुऱ्याउनेमा जानु पऱ्यो कि 10बाट 12 हुनै पर्यो, अफकोर्स हुनैपर्छ, 10बाट गर्ने।
महत्त्वाकांक्षा त यस्ता विषयमा राख्नु पर्यो नि, धेरैभन्दा धेरै मेगावाट बिजुली उत्पादन गर्ने, 10 लाखको ठाउँमा 50 लाख पर्यटक भित्र्याउने, सरकारले त यस्ता विषयमा महत्त्वाकांक्षा राख्नु पर्यो।
हजुर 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 हजुर, यस्तो पञ्चवर्षीय योजना राखेर यसरी हामी यो गर्छौँ होइन। जस्तै अब तपाईँको आइटीको यस्तो सम्भव छ, मोटा गत वर्ष झन्डै 77-78 अरबको निर्यात भएको छ। त्यो नियमनकारी र नीतिगत कुरा मिलेन भनेर चाहिँ कतिपय IT सेक्टरका मान्छे एउटा चाहिँ सुन्नुहोस् न,
अब आजका दिनमा पनि विज्ञान सूचना प्रविधिको लागि स्पष्ट नीति कानुन छैन भनेर आवाज उठिराखेका छन्।
त्यो गर्नुपर्दछ भन्ने कुरा यसमा पनि चाहिँ सिस्टमेटिकल्ली छैन। सरकारलाई हामीले चाहिँ घचघचाइरहेको छौँ। माननीय अर्थमन्त्रीज्यूलाई पनि अस्तिको हाम्रो चेम्बरको गएको हप्ता हामी भेटेका थियौँ, त्यसमार्फत पनि उहाँलाई आग्रह गरेका छौँ। यो बजेट निर्माणमा पनि हामी पुनः उहाँलाई घचघचाउनेछौँ। यो IT सेक्टरमा मात्र सुधार गर्न सक्यो भने खरबौँको निर्यात गर्न सक्छ हामीले। अर्को साथसाथै हामीसँग एउटा मेरो चेम्बरको एजिममा पनि मैले भनेको थिएँ कि हाम्रो जुन किसिमको एउटा प्राकृतिकजन्य जडीबुटीजन्य कुराहरू छ नि, त्यसलाई पनि त्यो ऐन नियम बनाएर हामीले निर्यात गर्ने विधिमा जानु पर्यो।
यहाँले त गाँजालाई वैधानिकता बनाउनु पर्छ, अगाडि बढाउनु पर्छ भनेर आवाज उठाइराख्नु भएको छ।
गाँजालाई त मैले पक्कै पनि यो मैले धेरै वर्षदेखि कराइरहेको कि यसलाई चाहिँ कसो छ भने एउटा ऐन नियम बनाएर एउटा निर्यात गर्ने विधिमा जानु पर्यो। हेर्नुहोस्, यो हाम्रो मैले सुनेको थाइल्यान्डमा गाँजाको केजीको झन्डै 4-5 लाख रुपियाँ पर्न आउँछ अरे पर केजी, त्यस्तो महँगो छ अरे त्यहाँको गाँजा छ नि। भन्दाखेरि हामीले पनि त्यसो किन त्यस्तोमा प्रयास नगर्ने होइन। मूल्य मैले ठ्याक्कै भएन, जे होस् त्यो लाखौँमा छ होइन। अहिले चाहिँ यो गाँजा पनि तपाईँको त्यसको एक्सट्र्याक्ट आयल चाहिँ क्यान्सर र क्यान्सरजन्य रोगका लागि उपचार हुने कुरा स्पष्ट एकदम साइन्टिफिक रूपमा प्रुफ गरेर आइसकेको छ। त्यसको हजुर कपडा, त्यसको जरा बोक्राले चाहिँ कपडा कोट लाउनु हुने, यस्तो चिजलाई ऐन नियम बनाएर किन हामी निर्यात नगर्ने, किन उपभोग नगर्ने?
जडीबुटीको लागि, कपडा उत्पादनको लागि प्रयोग गर्न सकिन्छ। एक थरीको आरोप छ नि, गाँजालाई वैधानिक बनायो भने त युवाहरू गाँजा खान्छन्, लट्ठिन्छन्, काम गर्दैनन् भन्ने छ।
त्यसो होइन, मैले इन्डस्ट्रियल गाँजाको कुरा गरेको, त्यो चिलिममा खाएर चाहिँ बस्ने गाँजाको कुरा गरेको होइन। जुन ठाउँमा इन्डस्ट्रियल गाँजा ग्रो हुन्छ त्यो जुन उपभोग गर्ने छ नि, पिउने गाँजा या तान्ने गाँजा, त्यो मरेर जान्छ। त्यो किसिमको चाहिँ कुरामा हामी जानुपर्छ। भएको कुरा नै यो नगरिकन बस्ने कि
यो बजेटको विषयमा कुरा गर्दा सर, यसपटक अर्थमन्त्रीले केही दिन अगाडि एउटा आश्वासन समेत दिनुभएको छ, सबैले अपनत्व लिने खालको र आम जनताले समेत भरोसा गर्ने खालको, सम्मान गर्ने खालको, स्वागत गर्ने खालको बजेट यसपटक आउँछ, मैले मेरो कोर टिमलाई निर्देशन दिएको छु भनेर भन्नुभएको छ।
हामी आशा गरौँ होइन। अब आएपछि हामी त्यसमा कमेन्ट गर्नेछौँ। जहाँसम्म चाहिँ अब वर्तमान अर्थमन्त्रीले पनि सक्दो उहाँले चाहिँ केही गर्छु भन्ने कुरा चाहिँ उहाँको विभिन्न फोरममा मैले बोलेको हेरिरहेको छु होइन। अब उहाँले त आम मुलुककै नेतृत्व गरेर अर्थतन्त्रको चाहिँ मुख्य स्थानमै बस्नु भएको छ भने आम जनताको लागि हित हुने कुरा उहाँले गर्नै पर्छ, पार्टीको कुरा चाहिँ सोच्नु हुँदैन भन्ने कुरा राख्न चाहन्छु।
हामी यो बजेट सँगसँगै यो श्रृङ्खलामा अहिले सरकारले जुन लगानी सम्मेलन गर्दैछ वैशाखमा, आगामी वैशाखमा, यो लगानी सम्मेलनका विषयमा यहाँको धारणा के छ? यो नेपालमा तेस्रो पटक यो खालको लगानी सम्मेलन आयोजना हुँदैछ
पक्कै पनि यो वैशाखको 16 र 17 मा हुने लगानी सम्मेलन यो मुलुकको लागि अत्यावश्यक हो, हुनैपर्छ, यसलाई राम्रो गर्नै पर्छ हामीले होइन। यसको लागि अब सरकारले एउटा BIA भन्छ, बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट, त्यो पनि एउटा पारित गरेको कुरा आएको छ होइन। साथसाथै यो अर्थतन्त्रसँग रिलेटेड एउटा जुन किसिमको या जग्गा पार्टीको झन्झट, हटबन्दीको झन्झट होइन, विभिन्न किसिमको कानुनी अडचन छ नि, त्यसलाई पनि फुकाउने 12वटा ऐनहरू चाहिँ अध्यादेश मार्फत भए पनि गर्छौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
भन्नुभएको छ, तर गर्नु भएको छैन।
तर हुन्छ, यो गर्नकै लागि भन्नुभएको हो र सकेसम्म उहाँले चाहिँ संसदबाट पास हुने कुरा थियो, संसद चाहिँ अलिकति अवरोध भएको अवस्था रहेछ। यो चाहिँ आर्थिक विधेयक सम्बन्धी जुन किसिमको अड्केको कुराहरू छ, यो मेरो विचारमा अलिकति पोलिटिकलमा अपोजिसन र चाहिँ सरकारमा बस्नेको कहिलेकाहीँ जुङ्गाको लडाइँ हुँदो रहेछ होइन। अन्यथा यो पास हुनु त सरकार अपोजिसन दुवैलाई फाइदा छ, मुलुकको लागि हित छ, यो गरिनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु।
यो वैशाख 16 र 17 गते हुने लगानी सम्मेलन आम व्यवसायीहरूको तर्फबाट अहिले उपयुक्त समय होइन, अहिले वातावरण छैन भन्ने सरकारलाई एउटा आरोप पनि छ नि।
त्यस्तो होइन, त्यो उपयुक्त समय होइन भन्ने कुरा यस्तो सम्मेलन त पटक पटक हुनुपर्छ, तर कुन चिज हामीले सोकेसमा हाल्ने, कुन चाहिँ हामीलाई अत्यावश्यक हो? यहाँ सम्मेलन गरिदिने, हामीसँग भएको उद्योगलाई नै मर्ने गरी अर्को एफडिआई भित्र्यो भने त भएन नि। तत्कालै हामीले हुन सक्ने के, मैले पटक पटक यो चाहिँ यो आइबिएनको फोरममा मैले भन्ने गरेको छु, अहिले तत्कालै हाम्रो हुन सक्ने होइन, जलविद्युत लगानीमा राम्रो छ, कृषि क्षेत्रमा चाहिँ हामी गरौँ केही, जडीबुटी जन्य कुरामा केही गरौँ, IT सेक्टरमा केही गरौँ, टुरिज्ममा केही गरौँ, तर चाहिँ के के गर्ने चाहिँ के रेलवे ल्याउने अथवा चाहिँ के भन्छ सुरुङ मार्ग बनाउने, यस्तो यस्तो कुरा चाहिँ it takes time, समय लिन सक्छ, मुलुकको लागि आवश्यकता होला। तर तत्कालै अहिले हामीलाई भोक लागेको छ, भोक लागेको बेला फेरि उठ्नासाथ भोक लाग्यो ब्रेकफास्ट मिठो खाउँ होइन, भोलि लन्च खाने डिनर खाने त छँदैछ भन्दाखेरि यो सोकेसमा छिटो छरितो मुलुकलाई चाहिँ फाइदा हुने किसिमको प्रोजेक्टहरू हाल्नुपर्छ भनेर चेम्बर अफ कमर्सको तर्फबाट मैले पटक पटक आइबिएन फोरममा पनि हाल्ने गरेको छु। आशा छ यसै किसिमबाट केही न केही यसपालि एउटा मोडालिटी बन्छ। यो लगानी सम्मेलन भनेको चाहिँ एक पटक मात्र होइन, पटक पटक मुलुकको लागि आवश्यकता अनुसार गरिनुपर्छ र लगानी सम्मेलन गर्ने र देशभित्रकै मान्छेलाई पनि लगानी मैत्री वातावरण छैन भन्ने कहिलेकाहीँ गुनासो आएको कुरा छ, यो पनि सम्बोधन गर्ने कुरा चाहिँ सरकारले गरिनुपर्दछ भन्ने कुरा थप्न चाहेँ।
यो 73 फागुन त्यसै गरी 2075 सालको चैतमा लगानी सम्मेलन गर्दाखेरि विभिन्न खालका देशबाट विभिन्न व्यक्तिहरू, संस्थाहरू, कम्पनीहरू नेपालमा सम्मेलनमा आउँछन्, एउटा खालको प्रतिबद्धता समेत व्यक्त गर्छन्। तर दिनहरू बित्दै जाँदाखेरि उनीहरूले प्रतिबद्धता गरे अनुसारको लगानी नेपालमा भित्रिएको त छैन।
छैन।
किन भइराखेको छ यस्तो?
वास्तविक रूपमा कस्तो भने कतिपय मान्छे यहाँ यो लगानी सम्मेलनमा पर्यटकको हिसाबले पनि आउँदो रहेछ, के छ कसो छ भने बोल्ने, मिठो मिठो कुरा गरेर फर्किने त्यो पनि छ। अर्को समस्याको कुरा छ भने हाम्रो देशकै ऐन नियम चाहिँ अलिकति फितलो भयो नि त, ऐनै संशोधन हुनेछ नि त अहिले त होइन। एउटा चाहिँ बिआइएको कुरा भर्खरै चाहिँ क्याबिनेटबाट पास भएको कुरा छ। अनि एउटा कन्ट्री रेटिङ पनि ठुलो इम्पोर्टेन्ट छ लगानी सम्मेलन लगानी गर्नको लागि। त्यो कन्ट्री रेटिङ इम्प्रुभ गर्नेमा पनि हाम्रो सरकारले मुलुकले चाहिँ अन्तर्राष्ट्रिय जगतको सुहाउने गरी धमाधम अगाडि बढाउनुपर्छ। त्यसमा पनि अलिकति हामी मजबुत छैनौँ भन्ने कुरा पनि म दोहोऱ्याउन चाहन्छु।
यो अङ्कको कुरा गर्दाखेरि पछिल्लो 12 वर्षमा नेपालमा यो विशेष गरी लगानी बोर्डबाट स्वीकृत हुने गर्दछ। 12 खर्ब 50 अर्ब रकमको चाहिँ लगानी स्वीकृत भइसकेको रहेछ। तर रकम आइसकेको अवस्था हेर्ने हो भने झन्डै 1 खर्ब 37 अर्ब रुपियाँ मात्रै नेपालमा लगानी भित्रिएको छ।
हजुर।
अरू ठुलो खाडल छ नि, एउटा प्रतिबद्धता व्यक्त गर्ने कुरा त्यो ठुलो सङ्ख्यामा ठुलो अमाउन्टमा भयो, अर्को लगानी बोर्डबाट स्वीकृति हुने रकम र अर्को परियोजना अगाडि बढाउँदाखेरि नेपालमा भित्रिने लगानी, यो तिनटा बीचको ग्याप हेर्दाखेरि, अन्तराल हेर्दाखेरि निकै ठुलो छ।
हजुर।
यो त राम्रो भएन नि। तर सरकार फेरि पनि उत्साहित छ लगानी गर्नको लागि, सम्मेलनको लागि।
होइन, यस्तो हो, अब सम्मेलनै नगर्ने भन्ने कुरा त आएन। हेर्नुहोस् होइन, मेरो सुझाव चाहिँ सरकारलाई के छ भने पहिला चाहिँ मुलुकको लागि अत्यावश्यक कुरा के छ, एउटा कृषिमा एउटा नयाँ विधि अनुसारको एउटा लगानी सम्मेलन मार्फत ल्याओस् हाम्रो मुलुकमा होइन। एक मुरी फल्नेमा चार मुरी फलाउँ न धान, टेक्नोलोजी त छ नि विदेशमा होइन, चिनमै छ, भारतमा छ, इजरायलमा छ, सबैले सहयोग गर्छु भनिरहेछ। त्यस्तो त्यस्तो टेक्नोलोजी हामी भित्राउँ, उत्पादन वृद्धि गरौँ। जलस्रोतको विषयमा पनि ठुला ठुला कम्पनीहरूले लगानी गर्छु भनेर आइरहेको छ भने के बिग्रियो हामीलाई? बगिरहेको पानी त्यसलाई चाहिँ बिजुलीमा शक्तिमा परिणत गरेर निराकरण, त्यो त मुलुकको लागि धेरै फाइदा होइन। हामीले चाहिँ यो विगतमा जस्तो पहिला पहिला धेरै डिबेट थियो, यो अरुण प्रोजेक्ट चाहिँ सरकार र अपोजिसको सिचुएसनको लडाइँले गर्दाखेरि 30औँ वर्ष धकेलियो, 30 वर्षपछि भारतलाई दिनु पर्यो, पहिला भारतलाई बेच्यो भनेर विभिन्न किसिमको भयो नि। अहिले पोलिटिकल लिडरहरूमा पनि एक किसिमको नयाँ सचेतना आएको छ। आर्थिक एजेन्डामा चाहिँ यो चाहिँ मुलुक बनाउनुको लागि हामी मिल्नुपर्छ भन्ने उहाँहरूको करिब करिब धारणा समान आएको छ। पहिलाको जस्तो विरोधको लागि विरोध चाहिँ अहिले छैन। यो चिज 30 वर्ष अगाडि गरेको भए आज हामी केही न केही मुलुकमा हुन्थ्यो। अहिले पनि विभेद नगरिकन मुलुकको हितको लागि सबै नेताहरू एउटै बास्केटमा बसेर आर्थिक समृद्ध बनाउनुको लागि लागौँ, अन्यथा हाम्रो सन्ततिहरू यो देशमा नरही विदेशमा पलायन हुनेछ। धमाधम युवाहरू चाहिँ विदेश गइरहेछ, दिनको 4500 युवाहरू विदेश गइरहेछ, त्यसमध्ये 2100 त नयाँ थपिने, 2400 चाहिँ पुरानो होइन आयो फर्क्यो। यसरी गर्दाखेरि पनि अहिले आन्तरिक बजार पनि सुस्ततामा गइरहेछ भनेदेखि हामीले छिटोभन्दा छिटो एउटा मुलुकलाई समृद्ध बनाउनलाई केही न केही अनुशासित रूपमा, नयाँ विचारमा, नयाँ ढङ्गमा र चाहिँ विकसित मुलुकले गरेको मोडालिटीमा हामी जानै पर्छ। परम्परागत रूपमा बसेर हुँदैन, हामी झन् झन् कठिनमा पर्न सक्छ भन्ने कुरा चाहिँ तपाईँको मिडियाबाट यो सम्पूर्णलाई चाहिँ म आग्रह गर्न चाहन्छु।
हामीले नुनदेखि सुनसम्म सबै आयात गरेका छौँ।
हजुर, हो,
काम गर्न सक्ने पढेका, ठिकै पढेका, पढ्दै नपढेका युवाहरूलाई निर्यात गरिराखेका छौँ।
हजुर,
देश त त्यसैमा अग्रसर छ नि।
हो, यस्तो छ। अब वार्षिक 4-5 लाख युवाहरू हाम्रो उत्पादन हुन्छ मुलुकमा, 40-50 हजारलाई पनि काम दिन सक्दैन, होइन? काम छैन, मैले भने मतलब काम छैन, नभएपछि विदेशी नै पर्यो, होइन?
सरकारको ठोस योजना छैन।
अब यो बाध्यता हो। कतिपय कुरामा विदेशै जानुहुन्न भन्ने कुरामा पनि म त्यो पक्षमा छैन। गए पनि एउटा स्किल डेभलप एउटा हाम्रो युवाहरू म्यान पावर गए पनि अनि हामीलाई कुनै आपत्ति छैन। जो अनस्किल केही नजाने यहीँ बसेर केही गरौँ न, होइन? र चाहिँ यो जुन स्किल युवाहरू पनि विदेशमा गएर जुन उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरूले चाहिँ स्वदेश फर्काउँदाखेरि सिकेको सिप अनुसार नेपालमै बसेर केही उत्पादन वृद्धि बढाउने नीति बनाउन, होइन? त्यो अन्य करुण जस्तो कोरियाको कतिपय सामानहरू सम्पूर्ण चिज भियतनाममा बन्छ, वर्ल्ड वाइड निर्यात हुन्छ। हामीले पनि त्यस्ता ठुल्ठुला चिज, मोटर, गाडी, घोडा, ट्रक, यस्ता ठुल्ठुला भने मतलब त्यस्तो नसके सानातिना ह्यान्डी प्रडक्टहरू यहाँ गर्न सक्छौँ राम्रो नीति बनाएर, होइन? अन्तर्राष्ट्रिय ठुल्ठुला कम्पनीको एउटा ब्याकअपको रूपमा यहीँ हामीले बसेर काम गर्न सक्छौँ। हामीसँग बिजुली छ, जमिनहरू पनि अहिले सरकारले कतिपय ठाउँमा लिजमा दिन्छु भनिरहेछ भनेदेखि यो मौका छोपेर हामीले यो मुलुकलाई अलिकति केही न केही एउटा उद्योग व्यवसाय मैत्री वातावरण खडा गरी छिटोभन्दा छिटो अहिले चाहिँ ढिलाइ नगरिकन सरकारले पनि नेतृत्व दिनु पर्यो, उद्योगी व्यवसायमा पनि त्यसको पिछा गर्नु पर्यो र ताकि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो क्रेडिट रेटिङ नेपालमा जाँदाखेरि रमाइलो छ, नेपाली राम्रा छन्, यहाँ लगाएपछि हामी ढुक्क छौँ भन्ने वातावरण बनाउने काममा हामी लाग्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
राजेन्द्र मल्लज्यू यहाँ आफै व्यक्ति मात्रै होइन, एउटा सिङ्गो संस्थाको नेतृत्व गरेको एउटा नेतृत्वकर्ता समेत हुनुहुन्छ।
हजुर, हो, हजुर।
तपाईँसँग धेरै अनुभव छन्। लगानीको लागि सरकार जति उत्साहित छ नि, नेपालमै पनि छ एउटा खालको लगानी, तर अन्तर्राष्ट्रिय लगानी, वैदेशिक लगानी भित्र्याउने भनेर सिङ्गो सरकार लागिराखेका छ, त्यसतर्फ उन्मुख छ। हामी त्यसको निकटमा छौँ, कुराकानी गरिराखेका छौँ। सरकार जुन हिसाबले उत्साहित भएर लागेको छ, यहाँको अनुभवले सरकारले आफूले जुन अपेक्षा राखेका छ नि यो प्राप्त गर्ने भनेर, त्यसको लागि नीतिगत सुधार गर्ने कुरा त भइहाल्यो। जुन एक दर्जनभन्दा बढी कानुनहरू संशोधनको लागि, लगानीको लागि सहज वातावरण बनाउन अगाडि बढाइराखेका छ। अरू ठ्याक्कै बुँदागत रूपमा के के गर्नुपर्छ?
यस्तो हो, अब हामीले अब यो कुरा त अध्यादेशबाट ल्याउने भनेर सामान्य प्रधानमन्त्रीले भनेको कुरा त आइ नै सकेको छ। बिआइएको कुरा क्याबिनेटमा स्वीकृत भयो भन्ने कुरा पनि आएको छ, होइन? यस्ता कुराहरू गरेर हामीले धेरै सङ्कुचित रूपमा पनि हामी बस्नु भएन कि खुला रूपमा जानु पर्यो, खुला हृदय, खुला रूपमा जानु पर्यो, होइन?
खुला हृदय।
भारत जमानामा हामी भर्खर भर्खरको थियौँ, त्यहाँ पनि विदेशी लगानी आउनै नहुने किसिमको कि त्यो एम्बेसडर भन्ने पुरानो गाडीहरू मात्र चलिराख्ने। त्यहाँ
कुनै बेला नेपालमा बढी वैदेशिक लगानी आउँथ्यो,
हामीसँग चाहिँ लगानी होइन, वैदेशिक गाडी जापानिज यहाँ हुने त्यहाँ केही पनि थिएन। त्यहाँ सुरु गरेको तपाईँको मारुति सुजुकी, त्यो छिर्र गर्दा गर्दा उहाँहरूले सुरुमा अलि उपभोग गर्यो स्वदेशको लागि, पछि वर्ल्डलाई निर्यात गरेर अहिले विश्वको धनीको उसमा आइरहेछ भारत भन्न खोजेको मैले। भन्दाखेरि हामीले पनि यहाँ चाहिँ कतिपय कुरा हामीले सक्ने हामी आफैले गरौँ, स्वदेशी पुँजीले चल्ने काम हामीले नै गर्नुपर्छ, त्यसमा दुविधा भएन। तर ठुल्ठुलो स्रोत त हामीसँग छैन भन्दाखेरि चाहिँ
हामी भन्छौँ 10,000 मेगावाट क्षमताका विद्युत आयोजना अगाडि बढाउने, तर त्यसको लागि स्वदेशी लगानीबाट त सम्भव नहोला।
हजुर हजुर पुग्दैन पुग्दैन। त्यसको त्यही लागि विदेशी लगानी सम्मेलन हुनुपर्ने, विदेशीलाई आह्वान गर्ने त्यही त हो नि। उहाँहरूले पनि जलविद्युतमा 25-30 वर्ष उपभोग गर्ने त हो नि विदेशी लगानी गर्नेले। मुलुक त सदा सर्वदा रहन्छ नि त, होइन? तपाईँ हामी यो धरती छोडेर गए पनि हाम्रो सन्तति त रहन्छन् नि। भने जस्तै यो सम्मेलनहरू गरेर एफडिआईहरू भित्राएर ठुला ठुला प्रोजेक्टहरू निर्माण गर्न सक्यौँ भनेदेखि चाहिँ हामीलाई पक्कै पनि नेपालमा आफ्नै प्राकृतिक स्रोत साधनले भरपुर मुलुक हो, यसलाई ढिला गरिनु भएन। जता जताबाट हुन्छ, जे गरेर हुन्छ, मुलुकलाई चाहिँ कसरी समृद्ध बनाउने भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ, अल्छी गर्नु हुँदैन भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
आजभन्दा 25-30 वर्ष अगाडि जुन लगानीको कुरा भइराखेको छ, जलविद्युतको कुरा गरिराखेका छौँ हामीले, हाम्रो राजनीतिक नेतृत्वले, सरकारले 25 वर्ष 30 वर्षको लागि विदेशीहरूलाई लिजमा दिइदिएको भए यो 25-30 वर्षको अन्तरालमा हामीले रोयल्टी पनि पाउँथ्यौँ र आजका दिनमा ती सबै योजनाहरू नेपालकै हुन्थे, हाम्रो देशका हुन्थे।
हजुर हजुर, नमुनाको रूपमा अरुण तेस्रो वर्ल्ड ब्याङ्कले गर्छु भनेरै आएको थियो नि होइन, नभएर आज हामी त्यही चिज भोलि भारतको जिएमआरलाई दियौँ नि त।
बुढी गण्डकी वर्षौंदेखि लथालिङ्ग अवस्थामा छ।
अब बुढी गण्डक पनि अब प्रयासमा छ, उसमा छ, गर्ने कथा जस्तो कुरा हुनु भएन कि, जे गरे पनि छोटो भए पनि मिठो हुनु पर्यो, सुरु गरिहाल्नु पर्यो।
मेलम्ची खानेपानी आयोजना प्रधानमन्त्री प्रचण्डले नै 5 पटक उद्घाटन गर्नुभयो। यो अवस्था त हाम्रो सामु छर्लङ्ग छ।
अब यस्तो छ, अब यो अब गएको कुरालाई मात्र नसम्झौँ, हुन पनि हो। मेलम्चीको पानी त 2047 सालमा स्वर्गीय कृष्णप्रसाद भट्टराईज्यूले त्यो पानीको एउटा सपना ल्याएर हामी काठमाडौँमा चाहिँ म धुने गरी पानी ल्याइदिन्छु भन्ने कुरा बोल्नु भएको थियो टुरी खेलको खुला मञ्चमा होइन। त्यो अझैसम्म पनि पूर्ण रूपले सफल हुन अहिले त आउनु थालेको छ, कहिले छेक्ने कहिले गर्ने, आज 80 साल भइसक्यो होइन। भन्दाखेरि हामी कहाँ विकास निर्माणको काम नभएको होइन, भइरहेछ, निकै सुस्त, मैले भन्नु त्यो पनि चाहियो, प्लस सुस्त गति भयो भन्न खोजेको कि जुनसुकै नेता पनि तपाईँको उहाँले चाहिँ त्यो पदै बोकेर जे जे गर्यो त्यो बोकेर लाने त होइन नि त, तर उहाँले गरेको गुडविलको कुरा, राष्ट्रको लागि गरेको कुरा, जस्तै कृष्णप्रसाद भट्टराईले अहिले सम्झेँ नि मैले होइन, भन्दाखेरि त्यसै गरी सम्झिने गरी यो हाम्रा नेताहरूले, हजुर हाम्रा नेताहरूलाई पनि जनताले सम्झिने किसिमको कार्य गर्नु पर्यो।
राजनीतिक इच्छा शक्ति, दूरदर्शिता चाहियो, दूरदर्शिता भनौँ न।
दलगत हिसाबले मात्र लडाइँ गरेर बस्नु भएन। तर अहिले अलिकति 2-4 वर्ष अगाडि जस्तो होइन, धेरै नेताहरूको चाहिँ एक आपसमा अब एउटा भनौँ न एउटा शक्ति बाँडफाँडमा के कसो होला त्यो म भन्न सक्दिनँ, तर कतिपय कुरामा चाहिँ यो यसो गरौँ मुलुकलाई अगाडि बढ्ने कुरा करिब करिब नेताहरू चाहिँ अलि सहमति र आम सहमतिमै छन् भन्ने मलाई लागिरहेछ।
सर, यो व्यवसायी अथवा व्यापारी जो चाहे नेपालको होस् चाहे विदेशको होस्, व्यापारीको त एउटै धर्म हुन्छ, नाफा कमाउने भनेर त हामीले सुनिराखेका छौँ। त्यो भाष्य छ नि एउटा खालको। उनीहरूले आफ्नो लगानीको सुरक्षा त खोज्छन् नै, कस्तो ठाउँमा लगानी गर्न रुचाउँछन्?
यसो अब पक्कै पनि व्यवसाय भनेको नाफामा चलेन भने मुलुकै चल्दैन होइन। हामीले व्यवसायले नाफा गर्ने, सरकारलाई कर राजस्व तिर्ने, त्यो कर राजस्वले मुलुक चल्ने, एउटा चेन वर्क जस्तो भइरहेछ नि त हाम्रो होइन। अब हामीले के छ भन्दाखेरि यो अलिकति हाम्रो नेपालको बिजनेस मोडालिटी अलिकति फरक छ, आयात बेसमा छौँ हामी होइन, चाहिँ हामी निर्यात निकै कम छ, आयात झन्डै झन्डै 9 गुणाले ज्यादा छ अलिकति।
आयातमुखी अर्थतन्त्र, सिङ्गो अर्थतन्त्र,
यस अर्थतन्त्र चाहिँ आयातबाट आएको भन्सारले चाहिँ राजस्व खर्च गर्ने, चलायमान बनाउने त्यो किसिमको अवस्था छ। तर यसलाई चाहिँ अलिकति हामीले बिस्तारै छ नि एउटा उत्पादनमुखीतिर, जुन एउटा उत्पादन भन्ने कुरा पनि जुन भारत र चिनसँग हामीले कम्पिटिसनै गर्न नसकेको उत्पादन लगाएर त भएन। हाम्रै देशमा भएको प्राकृतिक स्रोत साधन, जलविद्युत, जडीबुटीजन्य कुरा, रत्नपत्थरका कुराहरू पनि छन्, अनि कति कति शिक्षामा पनि केही गर्न सकिन्छ, पर्यटनमा सकिन्छ होइन, कृषिमा गर्ने, यस्तो कुरामा चाहिँ अलिकति हामी उत्पादनशील र नयाँ विधि अनुसार गएर एउटा हामी आयात मात्र होइन केही कुरामा हामी निर्यात पनि गर्छौँ भन्ने कुरा चाहिँ देखाउनै पर्छ, त्यो ट्र्याकमा हामी लाग्नै पर्छ भन्ने कुरा चाहिँ थप राख्न चाहन्छु।
शिक्षा, सूचना प्रविधि, पर्यटन। यो लगानी सम्मेलनकै सन्दर्भमा मेरो एउटा जिज्ञासा यहाँलाई, आम व्यवसायीको अथवा जानकारहरूको एउटा जिज्ञासा छ सरकारप्रति। नेपालका ब्याङ्कहरूमा अहिले झन्डै 5.5 खर्ब रकम लगानी योग्य रकम थुप्रिएर बसिराखेका छ।
हजुर हो,
सरकारले नेपालका स्वदेशी लगानीकर्तालाई, व्यवसायीलाई काम गर्ने खालको, लगानी गर्ने खालको वातावरण नबनाउने, यी लगानी सम्मेलनका नाममा नौटङ्की गर्ने भनेर आरोप लगाइराखेका छन्।
त्यसो त होइन, यसो होइन, लगानी सम्मेलन चाहिँ छुट्टै पाटो हो, हाम्रो आन्तरिक टुखेसो यो अर्कै पाटो हो।
यसमा सरको धारणा के छ? पैसा त यहाँ पनि त रहेछ।
मैले भन्नु खोजेको अहिले के छ भनेदेखि जुन एउटा मोटामोटी 5.5 खरब जति ब्याङ्कमा अधिक तरलता छ होइन, त्यो पैसा लगानी नहुनु सक्नुमा एक दुईवटा चाहिँ अझै पनि राष्ट्र ब्याङ्कको चालु कर्जा पुँजी र चाहिँ एउटा पर्सनल लोनमा लिने एउटा जोखिम भार, लगानीमा चाहिँ यो जोखिम भार 50 लाखको बेसी दिँदाखेरि चाहिँ जोखिम भार चाहिँ विगतमा 100 थियो, अहिले 125 गरेको छ, 150 100 लाख, त्यसलाई पनि 100मा झार्नुपर्छ, गर्न सकिन्छ, गर्नुपर्छ। यस्ता कुराहरू लगायत अझै पनि आम व्यवसायीलाई ब्याङ्कको ब्याज सिङ्गल डिजिटमा झरेको छैन।
बेस रेट र प्रिमियम जोड्यो भने अहिले पनि 12-13%मा छ, 10 छ।
डबल डिजिटमा छ, तर सरकार भन्छ सिङ्गल डिजिटमा झार्ने।
छैन छैन छैन, त्यो कुनै पनि हालतमा छैन। ठुल्ठुला कोही इन्डस्ट्रीलाई एकाधजना व्यापारिक घरानालाई 1-2%लाई भयो भने भन्न सक्दिनँ, 95देखि 98%लाई त्यो छैन। अब हामीसँग डाटै छ, हिसाबै छ नि, होइन? भन्दाखेरि हामीले चाहिँ त्यो झुटकुट गरेको कुरा पनि होइन। तिर्नेले तिर्ने, तपाईँको पनि केही कारोबारमा ऋण छ भने तपाईँ पनि त्यही 12-13%मा छौँ, हामी पनि त्यही दायरामा छौँ, होइन? यो कुरा चाहिँ अलिकति घट्नै पर्छ। एउटा डुइङ बिजनेस कस्ट चाहिँ अब ब्याङ्किङ क्षेत्रतिर पनि कस्तो कताबाट घटाउन सकिन्छ, होइन? हामीले यहाँको मात्र ब्याज दर हेरेर भएन कि हामी कहाँ के छ भने खुल्ला पारीतिर भारत छ दक्षिण, उहाँहरूको ब्याज दर सस्तो, उत्पादन कस्तो पनि सस्तो, त्यहाँबाट सामान ल्याएर भन्सार लिएर हामीले राजस्व चलाउनु पर्ने। अब उनीहरूले के भने हाम्रो महँगो भन्सार र ब्याज दर महँगो भएकोले अब मान्छे पक्का पक्कामा अघि नै मैले भनिसकेँ सामान बिना भन्सारै ल्याएर घर घरमा ल्याएर चलाइरहेछ र त्यतातिर सरकारको नियन्त्रण पनि छैन।
कुनै उद्योग धन्दा कल कारखाना खोलेर अगाडि बढाउँ भन्दाखेरि पनि निकै महँगो पर्न आउँछ लगानीकै हिसाबले पनि।
फेरि कतिपय कुरामा कठिन छ अहिले पनि। भर्खरै पनि हामी कहाँ चाहिँ भारतको कम्पेयरमा के हेर्ने, दाल चामल चिनी तरकारी, अब माछा मासु लत्ता कपडा कुर्ता सुरुवाल के हेर्ने, सबै त्यहीँबाट आउने, यहाँ भन्सार लिने हो, महँगो छ। अब खुला कारणले खुरुखुरु आइरहेछ।
यहीँ उत्पादन गरौँ भन्नलाई पनि त सहज देखिएन। फेरि हामी उत्पादनतर्फ जाउँ भन्नलाई
यस्तो हो, मैले यहाँलाई बार बार भन्ने छ, हामीले उत्पादन भारतले गरेको उत्पादन उसँग कम्पिटिसन गर्न नसक्ने उत्पादन त्यसमा किन लाग्ने? हामीसँग जुन जुन प्राकृतिक सोर्स छ नि, जस्तै यहाँ अहिले सोयाबिन आयल, भेजिटेबल आयल भनेर उत्पादन भन्छ, बाहिरबाट ल्याउने, कन्टेनरमा ल्याउने, अनि कार्टुन कार्टुन बनाएर टिन टिनमा भराएर निर्यात गर्ने, होइन? त्यो त उद्योग भएन नि त। मैले हाम्रै भएको नेपालले आँखा चिम्लेर कृषि, जलस्रोत, पर्यटन र यो IT क्षेत्रमा एकदम यो आइटीमा न चाहिँ तपाईँको चाहिँ लजिस्टिक कस्ट चाहिने होइन, न त चाहिँ सिलिङ चाहिने, यस्ता यस्ता कुरामा फोकस गरेर एकदम सिङ्गापुर कहाँबाट कहाँ छ, ऊ पनि सानो मुलुक हो नि, उहाँहरूको भिजन कस्तो छ, त्यसरी जाउँ न हामी, एउटा कन्जुसाइ नगरौँ अनि एकदमै चाहिँ छ नि हठार नगरौँ। यहाँ सरकारले तुरन्तै राजस्व चाहे जति पाए झ्यापचुप समाउने, कारवाही गर्ने, यो व्यवसायले पनि पहिला ठुन्ने अनि सुन्ने हुनु गरेको छ, यस्तो गरिनु भएन कि कानुनको।
यहाँले त पटक पटक भन्नुभएको छ करको दर बढाउने होइन, करको दायरा बढाउनु पर्छ, नागरिकलाई नागरिकता सँगसँगै प्यान कार्ड वितरण गर्नुपर्छ।
हजुर हजुर हो, अब व्यवसाय प्यान कार्ड दिनुपर्छ भनिरहेछौँ। अब व्यवसायले पनि पहिला ठुन्ने अनि सुन्ने होइन, एउटा चाहिँ एउटा अग्रिम जमानतमा लिएर छोड्ने, कानुनले प्रुफ, कानुनभन्दा माथि त कोही पनि हुँदैन, कानुनले धेरै बदमासी गरेको थियो त्यसलाई कानुनको दायरामा अनि कारवाही गर्ने, सानो सानो कुरामा होइन।
तर त्यसो भन्दाखेरि बलमिचाइ पनि त गर्नु भएन नि सर राज्यमाथि,
यस्तो हो, कतिपय कुरा कहिलेकाहीँ मान्छेले नियतवश नगरे पनि कहिलेकाहीँ व्यवहारमा त्यस्तो पर्न सक्छ।
कानुनले त त्यो देख्दैन।
मैले कसो सपोज कुनै कानुनले छोड्नु सक्दैन, छोड्नुपर्छ भनेको पनि होइन, कानुनभन्दा माथि कोही पनि हुँदैन, तर तुरुन्तै ल्याएर चाहिँ 5-10 हजारको चाहिँ एउटा कुनै गल्ती हुनासाथै पहिल्यै लिएर हटकेर ल्याएर थुनिनु त भएन नि। यस्तो प्रमाणहरू छ कि यसो गरिनुहुन्न। यो गर्दाखेरि उद्योग मैत्री, व्यवसाय मैत्री मुलुक बन्न सक्दैन भन्नु खोजेको कि मैले। अब त्यो
भनेको नियतवश गरेका छैन भने व्यवसायीले कानुन उल्लङ्घन गरे पनि छुट पाउनुपर्छ।
कानुन उल्लङ्घन गर्नेलाई कसैले छुट पाउँदैन। त्यस्तो सानो कुरा थुन्ने होइन कि अग्रिम जमानत लिने, त्यो अनुसार उसलाई चाहिँ पेनाल्टी लिने, बरु 100को ठाउँमा 500 रुपियाँ जरिवाना लिने, गलत गर्नेलाई छ नि त्यस्तो विधि ल्याउने, लिएर थुनिहाल्ने भनेको चाहिँ गलत प्रथा हो।
सरकारले यो कदम चाल्दा केही समय अगाडि सिङ्गो निजी क्षेत्र निकै आक्रोशित भयो अघि।
भक्कै पनि यो गर्नै नहुने कुरा संसारमा कहीँ छैन। सानो सानो कुरामा एउटा कोकाकोला पसलमा कोक बेचेको, अब एउटाको देश यो यही स्वयम्भूतिर सानो भर्याङ परेछ, पहिला ल्याएर थुनिदिएछ एउटा महिला बहिनीलाई। यसो यसो सानो सानो कुरामा चाहिँ यसो गर्नु भएन कुरा भन्ने कुरा कि उसलाई थाहै हुँदैन त्यो कम्पनी ल्याएर क्रेट राखिदिया हुन्छ। अब खुद्रा पसल तपाईँको सियो धागोदेखि अब नुनदेखि होइन जिरा मरिच सबै भएको के नि हेर्ने, त्यहाँ कम्पनीले एउटा ऱ्याक हुन्छ, त्यसले त्यो सामान राख्छ, फेरि फेरि झिकेर लान्छ, त्यस्तो त्यस्तो विधि के। त्यसमा पनि भएन, मतलब त्यो डेट एक्सपायरी बेच्नुहुन्न, त्यसमा हामी कटिबद्ध छौँ। तर चाहिँ त्यस्तो सानो कुरामा पनि लगेर त्यसलाई दण्डित गरौँ, त्यो लगेर नठुनौँ भन्ने मेरो कुरा हो।
यी यावत विषयमा यी Nepal chamber of commerce, Nepal उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ आफैमा धेरै छन् यस्ता संस्थाहरू। यस्ता संस्थाहरूले आम व्यवसायीहरूलाई सही तरिकाले काम गर्नको लागि, सरकारसँग एउटा पुलको काम गर्नको लागि कस्ता भूमिका खेल्ने गरेको पाइन्छ?
होइन, हामीले हामी नेपाल चेम्बर अफ कमर्स स्थापना कालदेखि नै, हजुर, हामी
2007 सालमा स्थापना भएको संस्था, नेपालमा प्रजातन्त्र आउने समयमा।
स्थापना कालदेखि नै यो सरकार र व्यवसायको एउटा ब्रिजको रूपमा काम गरेको संस्था हो। हाम्रो सरकारलाई पनि राजस्व सम्बन्धी यो गरेर चाहिँ राजस्व वृद्धि हुन्छ, यसो गर्नुहोस् भनेर राय सल्लाह सुझाव दिन्छौँ र चाहिँ व्यवसायलाई पनि एउटा यसरी कर राजस्व तिरौँ, यतिसम्मको कुरालाई चाहिँ हामी छुटमा गरौँ। खुद्रा व्यापारीलाई अहिले पनि 50 लाख भनेपछि हामीले 2 करोड हुनुपर्छ भनेर अहिले पुनः प्रस्ताव गरिरहेका छौँ कि फेसिलिटेट गर्ने। जस्तो अब 50 लाखसम्मको छुट छ कि अहिले चाहिँ लिमिटेड पैसा तिरेर।
हजुर
अब चाहिँ यो अब अहिले एउटा चिया पसले पनि अलि चल्यो भने वर्षको करोडको व्यापार हुन्छ कि आजकल। सिम्पली चिया एउटाको 30 रुपियाँ, त्यहाँ डुनट हुन्छ, सेल हुन्छ, चना हुन्छ होइन, त्यो सबै जोड्दै गयो भनेदेखि त्यस्ता पसल, त्यस्तो पसललाई एउटा भनौँ न यो टर्नओभरमा लिने ट्याक्स चाहिँ 50 लाखको ठाउँमा 2 करोड जति पुऱ्याइने, किनभने त्यो सानो सानो पसलले एउटा सिए राखेर अडिट सडिट राखेर गर्न सक्दैन कि होइन।
हजुर, काठमाडौँमै धेरै छन् त्यस्ता खालका पसलहरू।
त्यहाँ चाहिँ आफै श्रमजीवी हुन्छ, आफै मालिक भइरहेको हुन्छ त्यस्तो पसलमा। त्यो विधिलाई चाहिँ अलिकति थ्रेसहोल्ड बढाउँ पनि भनिरहेका छौँ। कर राजस्व वृद्धि गर्ने एरिया थुप्रै छ, सरकार रिजिड भएर चाहिँ मात्र बस्नु भएन होइन, त्यसमा अलिकति फ्लेक्जिबल हुनुपर्छ र चाहिँ यसपालिको बजेटमा पनि यस्ता कुराहरू हामी पुनः चाहिँ सुझाव गर्नेछौँ र केही न केही सरकारले गति लिने काम चाहिँ गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हामी यो श्रृङ्खलाको अन्तिम अन्तिममा पनि छौँ। अब सरको नेपाल चेम्बर अफ कमर्समा त निवर्तमान अध्यक्ष हुनु भइहाल्यो, अबको भूमिका के हुन्छ?
हजुर, हो। पक्कै पनि अब म यो चैत्र 28 देखि निवर्तमान भइ नै सकेको छु र चाहिँ मेरो भूमिका चाहिँ नेपाल चेम्बर अफ कमर्सलाई एउटा चाहिँ अझै पनि एउटा चाहिँ सफल बनाउन, सबल बनाउन एउटा नेतृत्वदायी भूमिकामा म रहनेछु र चाहिँ त्यसैमा बसेर मुलुकको अर्थतन्त्रलाई सुधार गर्नेछु भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यहाँ 18-20 वर्ष अगाडि नेपाल चेम्बर अफ कमर्समा एउटा सदस्यको हैसियतमा आबद्ध हुँदै गर्दा यो झन्डै 2 दशकमा नेतृत्वमा पुगेर अहिले बाहिरिनु भएको छ, जिम्मेवारी अर्को व्यक्तिलाई सुम्पिनु भएको छ।
हजुर, हो, हजुर हजुर, हो,
यो व्यवसायीलाई अब राजनीतितिर लागौँ भन्ने हुँदैन।
होइन, मलाई त त्यस्तो छैन। मेरो अब जस्तो भने न, म ठ्याक्कै 18 वर्ष भयो, सुरुमा कार्य समिति सदस्य।
अध्यक्ष बन्नु आफैमा सपना, यहाँले त्यो पार गरिसक्नुभयो, अब राजनीतिमा नलाग्ने?
हजुर, त्यो त हुँदो रहेछ। यो मलाई त्यो राजनीतिकसम्म चाहिँ बिल्कुल इन्ट्रेस्ट छैन र चाहिँ पक्कै पनि म निर्वाचनमा भोट खसाल्छु। मेरो इन्ट्रेस्ट चाहिँ सामाजिक सेवातिर छ, केही न केही रूपमा सामाजिक क्षेत्रमा इन्भल्भ भएर चाहिँ राष्ट्रको लागि सेवा गर्नेछु भन्ने कुरा राख्न चाहन्छु।
सरको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।